सभापति दुवे सर्वप्रथम म नेपाल सुनचाँदी तथा रत्न आभूषणका आदरणीय अध्यक्ष श्री किसान सुनारज्यूलाई चाहिँ सभापतित्वको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रा नेपाल सुनचाँदी व्यवसाय महासङ्घका कार्यवाहक अध्यक्ष DS रत्न शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आजका प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य तथा संयुक्त महासङ्घका दुवै महासङ्घका सल्लाहकार माननीय छविलाल विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब त्यस्तै अब हाम्रा विशिष्ट अतिथिको रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रभाग विभागका प्रमुख, पूर्व उद्योग वाणिज्य मन्त्री तथा नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घका सल्लाहकार आदरणीय मिनबहादुर विश्वकर्माज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रा पूर्व मन्त्री तथा अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्स नेपालका अध्यक्ष तथा नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घका सल्लाहकार आदरणीय डाक्टर राजेश काजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रा माननीय तथा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सल्लाहकार आदरणीय रणेन्द्र बराइलीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
म निरन्तर आसन ग्रहणलाई नै जोड्न चाहन्छु। विशेष गरी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र सम्मान गर्दै म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको महासचिव निर्बहादुर विश्वकर्मा विमल धमलाको तर्फबाट आज झन्डै झन्डै एक महिना हुन आँटिसक्यो। हामी यो जुन सुन व्यवसायीभित्र यो अव्यावहारिक करको विरुद्धमा लडेको र अहिले पनि अहिलेसम्म यसको कुनै पनि कार्यान्वयन हुन सकेको छैन। र आज हामी हाम्रा विशिष्ट हाम्रा पूर्व मन्त्रीज्यूहरू र राजनीतिक दलका विशेष गरी उद्योग विभाग हेर्ने सेक्टरका प्रमुखज्यूहरू र हाम्रा माननीयज्यूहरूको उपस्थितिमा आज हामी अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। र हामी आज देशैभरिका सम्पूर्ण सुन पसलहरू बन्द गरेर हामी क्रमबद्ध रूपमा हामी खबरदारी विरोध सभा गरिरहेको अवस्था यहाँहरू सम्पूर्णलाई जगजाहेरै छ र आज त्यही विषयमा हामी छलफल गर्नेछौँ। म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। म आसन ग्रहणलाई फेरि समय अनुकूल जोड्ने नै छु। स्वागत मन्तव्य राखिदिनुको लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका कार्यवाहक अध्यक्ष श्रद्धेय देशरत्न शाक्यज्यूलाई म यस मञ्चमा बोलाउँछु।
कार्यक्रमका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ। आजको दिन भनेको हामी आन्दोलनरत रहेको करिब करिब 1.5 महिनाको हाराहारीको दिन हो। नेपाल सरकारले बजेट वक्तव्य मार्फत सुनचाँदी पेसामाथि लादिन खोजेको जुन अव्यावहारिक कर छ त्यसको विरुद्ध लागेको 40औं दिन व्यतीत भएको छ भनेदेखि हामीले व्यवसाय बन्द गरेको नि भ्यालीको लागि 19 दिन र भ्यालीभन्दा बाहिरको लागि 14 दिन व्यतीत भएको छ। यो आन्दोलनको यो सकसपूर्ण समयमा तपाईहरूको साथ सहयोग पाएर हामीलाई प्रेरणा मिलेको भान हामीले पक्कै पनि भएको छ। वास्तवमा यो एउटा अन्यायपूर्ण कर हो। यो करको लागि हामीसँग सुरुमा कुनै किसिमको परामर्श गरिएको थिएन। यसको प्रभाव मूल्याङ्कनको बारेमा कुनै पनि लेखाजोखा गरिएको थिएन। वास्तविक विरोध भनेको यसले जुन किसिमले आम चाहिँ ग्राहकहरूमाथि एउटा चाहिँ मूल्य वृद्धि थप गरिएको छ त्यो हाम्रो मात्र सरकारको विषय होइन, आम ग्राहकहरूको र कन्ज्युमरहरूको चाहिँ यो चाहिँ सरकारको विषय हो। तर सबैभन्दा बढी असर पर्ने भनेको व्यवसायीहरूलाई नै हो। उपभोक्ताको विरोध मेरो विचारमा श्रावण 1 पछि सुरु होला, किनभने यति मूल्य वृद्धि भएको छ। विलासिता कर 2% त्यो तहगत कर हो। अब यहाँ कमसे कम चरण पार गर्दा पनि 3 चरण पार गरेर मात्र कन्ज्युमरसम्म पुग्छ, जुन 6% वृद्धि हुन्छ त्यो भनेको अहिलेको मूल्य अनुसार 12,000 हुन्छ र इन्डियासँग तुलना गर्ने हो भनेदेखि कमसे कम पनि 14,000 फरक हुन्छ। हामी सबैलाई थाहा छ पेट्रोलमा चिनीमा थोरै 20-30 रुपियाँको मात्र फरक हुँदा पनि बोर्डर पारी गएर सामान किन्ने ट्रेन्ड छ र पारीको सामान अर्कै अवैध च्यानल भएर नेपालमा होइन लुकी छिपी बिक्री हुने ट्रेन्ड छ। ती सामानहरू बोक्दाखेरि देखिने होइन सामानहरू हुन्, तर सुनचाँदी त्यस्तो त पक्कै पनि होइन। यो त गोजीमा अट्ने सानो वस्तुहरू हो। यहाँ 13% भ्याट छ। 13% भ्याटलाई पनि अब हामीले जोड्ने हो भनेदेखि त्यो 12,000 14,000 माथि फेरि 26,000 प्लस हुन्छ।
त्यो 26,000 यसरी प्लस हुँदा 38,000 भन्दा बढीको एक तोलाको मूल्यमा फरक हुन्छ। र हाम्रो आग्रह यति मात्रै हो, इन्डियासँग खुल्ला सिमाना भएको कारणले गर्दा यदि करको दर परिवर्तन गरिन्छ भनेदेखि त्यसको लागि कमसे कम पनि प्रभाव मूल्याङ्कन हुनुपर्छ भनेर यो आवाज हामीले राख्दै आएका छौँ।
यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष किसान सुनारज्यूलाई म यहाँ निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालक रत्नाभूषण महासङ्घका महासचिवज्यू। हामीलाई कल्पना थिएन, यो क्षेत्र समस्याको चाङबाटै गुज्रिरहेको थियो र हामी विगत 12-13 वर्षदेखि यो पेसालाई थप व्यवस्थित, मर्यादित र प्रबन्धनको निम्ति सरकारसँग विभिन्न कोणबाट बहस पैरवीमै थियौँ। थप हामी आशावादी थियौँ सरकारले यसलाई विशिष्टीकृत कानुन मार्फत सम्बोधन गर्नेछ, यसको प्रबन्धनको निम्ति विशेष नीतिगत पहल कदमी गर्नेछ भन्ने एउटा विश्वाससहित हामी विभिन्न रूपबाट विगत 12 वर्षदेखि सरकारलाई खबरदारीसँग बहस पैरवी पनि गरिरहेका थियौँ। तर अप्रत्याशित रूपबाट यो बजेट वक्तव्यले यो पेसा नै धन्न समाप्त हुने हिसाबबाट, जुन सङ्कट नै आउने हिसाबबाट जुन व्यवस्था भयो, मलाई लाग्छ मान्य मन्त्रीज्यूले अथवा उहाँलाई जसले सुझाव दिनुभएको छ यो बिना तयारी, यसको बिना प्राविधिक तयारी र केही विषयलाई मात्रै केन्द्रित गरेर यो अलि हतारोमा आयो भन्ने हाम्रो बुझाइ छ। यसको निम्ति हामी सुरुवाती दिनदेखि नै विरोधमै थियौँ र हामीले बजेट वक्तव्य लगत्तै हामीले प्रेस विज्ञप्ति मार्फत ध्यानाकर्षण गरायौँ। सम्बन्धित विभागमा राजस्व विभाग मार्फत सच्याउनको निम्ति अनुरोध गऱ्यौँ, विभिन्न शिष्टाचार भेटघाटहरू गऱ्यौँ। मान्य मन्त्रीज्यू, उहाँको सल्लाहकार, उहाँको टिम हुँदै हामी विभिन्न राजनीतिक दलका शीर्ष नेता, सत्ता साझेदार, प्रतिपक्ष लगायत यसका विभिन्न विज्ञहरूसहितको हामी विभिन्न भेटघाटहरूलाई निरन्तरता दियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले केही आश्वासन दिनुभयो र यो तपाईँहरूले उठाएका जायज मागहरूलाई हामी सम्बोधन गर्नेछौँ भनिसके पछाडि हामीले आन्दोलनको स्वरूप परिवर्तन गऱ्यौँ र उहाँकै अनुरोधमा, मन्त्रीज्यूकै अनुरोध बमोजिम हामीले बन्दाबन्दीको रूपबाट 29-30 को फिर्ता लियौँ र हामीले रचनात्मक रूपबाट हाम्रो आन्दोलनलाई निरन्तरता दियौँ। हामीलाई अपेक्षा थियो यो संसदबाट नै यो संशोधन हुनेछ, तर दुवै संसदबाट यो पास भयो र हामी व्यवसायीहरूको र आम रूपबाट सङ्घहरूको सुझाव र उहाँहरूको अनुरोधमा हामीलाई रहर भन्दा पनि व्यवसायीहरूलाई यो व्यवसाय बन्द गर्ने हाम्रो चाहना थिएन र विवश भएर हामी सडकमा आउनुपर्ने, आफ्नो चलिरहेको व्यवसायलाई आर्थिक मसान्तको अन्तिमसम्म बन्दाबन्दी गरेर आउनुपर्ने एउटा परिस्थिति सिर्जना बन्यो। यहाँहरू जगजाहेर नै हुनुहुन्छ। हामी झन्डै 14 दिनदेखि उपत्यका बाहिर, 18 दिनदेखि उपत्यकाभित्र बन्दाबन्दी गरेर हामी सडकमा छौँ। खासमा दुईटा विषय हामीले यसलाई प्राथमिकताका आधारमा राखेका छौँ। एउटा आर्थिक विधेयकसँग जोडिएको, ऐनसँग जोडिएको 2% विलासिता शुल्क, अर्को बहुमूल्य हिरा पत्थरसँग जोडिएको भ्याट र यो सँगसँगै हामीले व्यवसाय मैत्री यो नेपाल राष्ट्र ब्याङ्कबाट जारी हुने कार्यविधिको संशोधन र सँगसँगै यसको जीवन्तको निम्ति यसको स्पष्ट ऐन, कानुन र नियमावलीको रूपबाट सडकबाट व्यवसायीले आफ्ना मुद्दाहरूलाई उठान गरिरहनु भएको छ। यसलाई प्राथमिकताका आधारमा जानुपर्छ भनेर हामीले यी मुद्दाहरूलाई सँगै लिएर पनि गइरहेका छौँ। यसमा धेरै छलफलहरू भए, कहिलेकाहीँ राज्यको तर्फबाट कहिले यो ट्र्याकिङ, कहिले ग्रे लिस्ट वा यो त उपभोक्ताले तिर्ने कुरा हो भन्ने विषयहरूलाई पनि विषयान्तर गरेको पनि हामीले पायौँ। हामी व्यवसायी हौँ, हामीले राज्यको कानुन मान्दैन भनेका छैनौँ र यो मुलुकलाई हामीले राजस्व मार्फत यो क्षेत्रले पनि योगदान गरिरहेको छ। धन्न धन्न 12 अर्ब वरिपरि सुनचाँदी क्षेत्र, 4 अर्ब वरिपरि बहुमूल्य पत्थरले धन्दै वर्षेनी यसमा योगदान गरिरहेको छ र यसको अन्तर्राष्ट्रिय बजारलाई हेर्ने हो भने धन्न धन्न 2 अर्ब डलर अमेरिकी डलर बराबरको यसको निर्यात सम्भावना छ भन्ने हाम्रो तथ्याङ्क छ र हामी त्यसरी नै यसको प्रबन्धनको निम्ति लागि नै रहेको छौँ।
तर यो जुन दुईटा व्यवस्था छ, सरसर्ती सुन्दा उपभोक्ताले तिर्ने नै हो अन्तिम बिन्दु। यो विलासिता शुल्क यदि उपभोक्ताले तिर्ने हो भने त विलासिता कर उपभोक्ताले तिर्ने हो भने यसको त अन्तिम बिन्दुमा उपभोक्ताले नै तिर्ने हो। तर यसको संरचनागत हिसाबले हेर्दा यो कानुन सम्बन्धबाट र प्राविधिक हिसाबले पनि व्यवहारिकता देखिँदैन। किन बिजनेस नेचरको हिसाबले अन्य विलासिता वस्तु जस्तो एकपटक प्रयोग भएर मासिने नासिने र अन्तिम बिन्दुमा उपभोग गर्ने हुन्थ्यो भने एक ठाउँमा मान्न सकिन्थ्यो। तर यसको विभिन्न तहगत छ, अगाडि पूर्ववक्ता अध्यक्ष कार्यवाहकज्यूले पनि राखिसक्नु भएको छ। यसको त कुनै सीमितता नै छैन। प्रत्यक्ष हेर्दा तीन तह, तर यसको त यो पटक पटक पुनः प्रयोग पुनः बिक्रीमा आउने हुनाले यसको कुनै तहगत नै छैन। यसको त दसौँ बिसौँ पन्ध्रौँ हुनसक्छ। त्यो हिसाबले पनि यो प्राविधिक रूपमा यसलाई स्वीकार्न सकिँदैन, व्यवहारिक रूपमा पनि मान्न सकिँदैन। अर्को जुन सुनचाँदीलाई विलासिताको वर्गमा राखिएको छ, यो कानुन सम्मत हिसाबले पनि यो व्यवहारिक छैन। किनभने यसलाई मुलुकी संहिताले नगद सरह सम्पत्तिको रूपमा मानेको छ। अझ हाम्रो पेसाको क्षेत्रको हिसाबले हेर्ने हो भने यो हाम्रो उद्योगको कच्चा पदार्थ हो। त्यो हिसाबले एउटा उद्योगको कच्चा पदार्थलाई विलासितामा राखिने कुरा नै यो कानुन सम्मतको हिसाबले पनि न्यायोचित छैन। र सँगसँगै जुन यसको तहगत रूपबाट कर राखिएको छ, यो कार्यान्वयन गर्ने कुरा पनि यसको जटिलता छ। यस हिसाबले पनि यो व्यवहारिकता छैन। त्यो हिसाबले विगतमा पनि हामी पृष्ठभूमि हेर्ने हो भने 2049-50 देखि नै यो नेपालमा मूल्य अभिवृद्धि कर लगाउने बारेमा तत्कालीन आर्थिक वर्षले एउटा व्यवस्था गरेको थियो र 2053 चैत 11 गते मूल्य वृद्धि कर नियमावली जारी भयो र त्यतिखेर तत्कालीन अवस्थामा नेपाल च्याम्बरले जुन अगुवाईमा सरकारसँग अन्तिम सम्झौता मात्रै भ्याट 2054 मङ्सिर 1 गतेदेखि मात्रै कार्यान्वयन भएको थियो। तत्कालीन अवस्थालाई पनि हेर्ने हो भने त्यस बखत पनि बहुमूल्य पत्थर रत्नलाई पनि भ्याटको छुट हुने वस्तुको सूचीमा समेत समावेश गरिएको थियो। हामीले के हेरौँ भने तत्कालीन अवस्थामा पनि त भ्याट सरकारले अवधारणा ल्यायो, कानुन जारी गर्यो, तर व्यवसायिकै सहमतिको आधारमा धेरै पछि मात्रै यो पूर्वाधार तयारी भएको छैन भन्ने हकमा त्यसलाई पछि कार्यान्वयन गरेको हाम्रा बिचमा त्यो नजिर पनि छ। त्यो हिसाबले हामीलाई यसलाई यदि मान्ने हो र यदि सरकारले भनेकै कुरालाई व्यवहारिकता मान्ने हो भने पनि यसको जुन घोषणा गर्ने बित्तिकै बिना पूर्व तयारी कार्यान्वयन गर्न सकिने यसको परिस्थिति पनि छैन।
ग्रे लिस्ट दुई कारणले पर्छ, एउटा कानुन कार्यान्वयन नगरेर, दोस्रो गुड गभर्नेन्स नभएर हो। असल शासन नहुनु र कानुन कार्यान्वयन नगर्ने कारणले ग्रे लिस्टमा जाने होइन भने हामी सबै ममा भएर हेरौँ। यसमा यो विषयमा यहाँभन्दा म बढी गइनँ। आज हामी 40औँ दिनदेखि आन्दोलनमा छौँ। अघिल्लो वर्षको विदेशी मुद्रा सञ्चित हेर्नुहोस्, सरी अघिल्लो महिनाको, वर्षमा गइनँ, महिनाको विदेशी मुद्रा सञ्चित भन्दा यो महिना हरेक मासिक रूपमा सञ्चित हुने भन्दा यो महिना 63 करोड डलर बढी सञ्चित भएको छ यो देशमा। आज हेर्नु भएको छ न्युजहरूमा। के कारणले? तपाईँ हामी जस्तै व्यवसायीहरू जो सुन खरिद गरेर नेपालमै न, किन सुन खरिद त विदेशी मुद्रामा हुन्छ, विदेशी मुद्रा हुन्छ, सुन खरिद नगरिदिएको कारणले नेपालमा विदेशी मुद्रा सञ्चित भएको छ। यो मेरो सरकार हो, यसमा मेरो सरकार गौरव गरिरहेछ। एकदम ख्याल गर्ने विषय छ। मेरो सरकारलाई विदेशी मुद्रा सञ्चित गर्नको लागि व्यवसायीहरूलाई कर असुल्ने नाउँबाट अप्ठ्यारोमा पारिरहेको छ। दोस्रो, यति पनि बुझ्दैन मेरो सरकार। फेरि हुन आदरणीय यहाँ होइन विशिष्ट पार्टीका दुवैजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। सरकार यति पनि बुझ्दैन विदेशी मुद्रा नेपाली मुद्रा कुन मुद्रासँग टाइअप छ? इन्डियन मुद्रासँग होइन, आइसीसँग होइन। इन्डियामा सुनको मूल्य कति छ, नेपालमा आज सुनको मूल्य कति भइरहेछ? यो अनुसारले स्टेक होल्डरसँग छलफल गरेर सुन व्यवसायको लागि टाइअप गर्नु पर्ला कि नपर्ला? ज्यादै महत्त्वपूर्ण कुरा यहाँनिर छ क्या। अब यदि नेपाली मुद्रा विदेशी भनौँ न फरेन करेन्सीसँग आइसीसँग टाइअप छ भने विदेशी मुद्रा दिएर ल्याउने वस्तु त्योसँग टाइअप हुनुपर्ने कि नपर्ने, अर्थात् स्टेक होल्डरसँग छलफलमा ल्याउनु पर्ने कि नपर्ने? मेरो सरकार यो पनि गर्न चाहँदैन। यो हुनु हुँदैन थियो। यो विषयमा पूर्व जानकारी राख्नु पर्थ्यो, विज्ञहरूसँग छलफल गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो भन्ने मेरो अनुरोध हो। हामी माथि यो विलासिता कर थुपारेर सुन के विलासी वस्तु हो? कसले भन्छ विलासी वस्तु? अस्ति विभागमा छलफल हुँदा डिजी साहबसँग हामी पनि गएको थियौँ। डिजी साहबसँग छलफल हुँदाखेरि तपाईँ सुन बिक्री भनेको कपडा बेचे जस्तो सम्झनुहुन्छ? उहाँले भन्नुभयो ब्याङ्कबाट सुन 22% उठ्दो रहेछ, बाँकी 78% तपाईँहरू आफैभित्र खरिद बिक्री गर्नुहुँदो रहेछ। त्यो 78% रेगुलाइज गर्नको लागि यो ल्याइएको हो भन्नुभयो। 78% सुन आफैभित्र रेगुलाइज गर्ने हो भने त्यो त सरकारले कानुन बनाएर, हामी त कानुन खोजिरहेका छौँ, रेगुलाइज गर्नु पर्यो भनेर हामी आशा राखिरहेका छौँ, तर रेगुलाइज गर्नुतिर सरकार नलाग्ने। अनि त्यो 78% सुन को हो त भन्दा त्यही उपभोक्तालाई ल्याएर फेरि व्यवसायले बनाएर फेरि दिने हो। अब अर्को टेक्निकल अप्ठ्यारो, व्यवसायीबाट सुन हामी पुरानो सुन ल्याउँछौँ, सामान बनाउँछौँ, गहना बनाउँछौँ, त्यो व्यवसायलाई बेच्दाखेरि 2% फेरि तिर्नुपर्छ, के अरे असुल गर्नुपर्छ। अब व्यवसायले सुन बेच्छ कहाँ छ यो, कतिसम्म यो पारदर्शी छ भन्ने चिज यहाँ हेर्नुपर्छ। 52 सालदेखि कानुन चाहियो कानुन चाहियो भन्ने हामी लडिरहेको थियौँ, त्योभन्दा अगाडि नै हामीलाई कानुन चाहिन्छ भनेर हामी लडिरहेका हौँ, तर सरकार कानुन दिन चाहँदैन। हामीले प्रस्तावित विधेयक लिएर जाँदाखेरि पनि दिँदैन, एउटै निर्देशनको भरले हामी चलिरहेका छौँ। आधारभूत व्यवसायहरू विस्थापित हुँदैछन्। यो अहिलेको आर्थिक ऐनमा भएको व्यवस्थाले के गर्छ भने इलिगल बजार मार्केटलाई, उदाहरणको लागि मैले 10 केजी सुन इलिगल तरिकाले लिएर आएर मैले 2% विलासी शुल्क सहितको त्यो बिल काटेँ भने मेरो वैधानिक हो। म ग्राहकबाट सुन उठाएर बनाएर ग्राहकलाई बेच्छु, 2%मा बेच्छु, ग्राहकलाई मार पर्छ। मैले इलिगल तरिकाले 10 केजी सुन लिएर आएर त्यसको गहना बनाएर मैले 2% विलासिता शुल्क तिरेर के अरे थपेर मैले बेचेँ भने त्यो वैधानिक हुन्छ। अहिलेको कानुन त्यस्तो छ।
यहाँ हाम्रो साथीले भन्नुभएको थियो ग्रे लिस्टमा कसरी पर्यो भन्ने कुरामा दुईवटा कुरा छ, स्पष्ट हो है। एउटा कुरो हाम्रो नेपालमा कानुनको त चाँगै लाग्यो, कार्यान्वयन भएन भन्ने एउटा छ। अर्को हो स्याडो इकोनोमी जुन छ, छाया अर्थतन्त्र भन्छ, त्यो चाहिँ फर्मल इकोनोमीमाथि हेभी भयो भन्ने छ। यो दुईवटा कारणले हो ग्रे लिस्टमा परेको। यो नगरेसम्म त हुँदै हुँदैन। अब अर्को कुरो के छ भनेदेखि फेरि आयो मैले त्यो उसमा कोटा सिस्टममा, खास गरेर म हाम्रो मन्त्रीज्यू मिनज्यूलाई मैले उ गरेँ, व्यवसायीको माग के हो भने कोटा हटाऊ भनेको होइन है, सानो सानो पिसमा पनि सरकारले बेच्न पर्यो, राष्ट्र ब्याङ्कले बेच्न पर्यो भनेको हो। यदि कोटा हटाइयो भने यो सुनको व्यवसाय जम्मै ठुला व्यवसायीहरूको, इम्पोर्टरहरूको मात्रै कब्जामा रहन्छ र साना व्यवसायीहरू भुतुक्कै हुन्छन्। त्यसकारण व्यवसायीहरूको माग कोटा हटाऊ भन्ने कदापि होइन। 10 ग्राम, 20 ग्राम, 50 ग्राम, 100 ग्राम टुक्रा काटेर राष्ट्र ब्याङ्क मार्फत आउनु पर्यो भन्ने हो। यसबाट मात्रै हाम्रा सानातिना जम्मै, म 1 किलो किन्न सक्छु त म 1 किलो किन्छु, उहाँले 50 ग्राम किन्न सक्नुहुन्छ त 50 ग्राम किन्नुहुन्छ, तस्करकोमा गएर किन्ने, अनि तस्करकोमा गएर किन भनेर सरकारले सिस्टम बनाइदिने, अनि यतातिर पारदर्शी बनाऊ भन्ने, यो कन्ट्राडिक्टरी भएन। त्यसकारण कि त व्यवसायीहरूलाई यहाँ गएर किन्यो भने तिम्रो सुन वैध हुन्छ भनेर बाटो देखाइदिनु पऱ्यो, होइन भने उसैले भनिदिनु पऱ्यो कि तस्करकोमा गएको नि अब हामी कारबाही गर्दैनौँ भनिदिनु पऱ्यो।
यो 2% विलासिता कर र अहिले भ्याट, रत्नजन्य वस्तुमा भ्याट भन्ने जुन कुरा छ, यसमा पनि एकरूप समझदारी ल्याउन के कुरो आवश्यक छ भनेदेखि मैले प्रश्न उत्तर कार्यक्रममा पनि यो हुँदै नभएको, मिल्दै नमिल्ने, अन्तर्राष्ट्रिय अभ्यास पनि नभएको 2% विलासिता कर किन राख्नुभयो अर्थमन्त्रीज्यू भनेर आम्ने सामने प्रश्न गर्ने अवसरमा पनि मैले भन्दाखेरि यो 2% कर त उपभोक्ताले तिर्ने हो नि, व्यापारीलाई के घाटा भयो र भन्ने उत्तर दिनुभयो। त्यो दोहोरो त हुँदैन, हामीले प्रश्न गरेर उहाँले उत्तर दिनुभयो। मेरो भनाइ के छ भन्दाखेरि चाहे 13% भ्याट होस्, चाहे नाफा होस्, चाहे जे होस्, त्यो उपभोक्ताले नतिरेर कुन सरकारले तिर्दिन्छ, कुन अर्थमन्त्रीले तिर्दिन्छ? उपभोक्ताले तिर्ने त हो नि, तर उपभोक्ताले सके तिर्ने कि नसके तिर्ने? 10% भ्याट, 13% के अरे 13% भ्याट, 10% भन्सार, 2% विलासिता कर, अनि 6 देखि 10%सम्म मेकिङ चार्ज 43% हुन जान्छ। त्यो 43% भनेको 2 लाख रुपियाँ तोलाको हिसाबमा त 43 दुना 86,000 भएको भएन। त्यो 86,000 एक तोलामा बढ्ता तिरेर उपभोक्ताले लिन सक्छ।
अनि व्यापार व्यवसाय बढ्छ, अनि भारतका बोर्डरका चाहिँ व्यापारमा हिसाब गर्दाखेरि 13% करिब अतिरिक्त मूल्य तिरेपछि त्यहाँ पाइने, त्यता नगएर नेपाली भएसम्म आउँछन्, नेपालीलाई विस्थापित गर्ने र स्वयं राज्यले राज्यको करलाई दशौँ अरब करलाई 20औं अरब बनाउने ठाउँमा त्यसलाई निस्तानाभूत गर्ने काम भयो कि भएन? यही छ मेरो सदनमा चाहिँ जोड। त्यसकारण यो करलाई, यो करको नाममा, विलासिता करको नाममा जे जति कुरो आएको छ यसले उपभोक्ताले त तिर्छ, कहाँबाट तिर्छ? उपभोक्ताले जसरी तिरे पनि आखिर त व्यापारी नाफा जोडेर दिन्छ। त्यसकारण यी सबै कुराहरू यहाँ दस्तावेजमा पनि मैले हेरेँ, जुन अनावश्यक कर जुन भनिएको छ हो त्यसलाई कमजोर पार्न एकरूप समझदारी हुन पर्यो। त्यो एकरूप समझदारी हुन पर्ने सिलसिलामा तपाईँहरू सबैले देख्नु भएको छ, सायद आज पनि छ होला, हाम्रो आन्दोलनको दुईटा रूप, एउटा रूप रत्न पार्कमा छ, एउटा रूप माइतीघाट मण्डलामा छ। यही हो एकरूप समझदारी। म यो महासङ्घको सल्लाहकारको नाताले अरू समिति अरू सङ्गठन म जान्दिनँ, यही संस्था जान्दछु। तर यो संस्थालाई कति मान्ने कति नमान्ने, आन्दोलनलाई कति मान्ने कति नमान्ने, यो दुई ठाउँमा चाहिँ जुन आन्दोलन भइरहेको छ, यो झ्यालबाट गएर आन्दोलन गर्ने कि ढोकाबाट गएर आन्दोलन गर्ने, एउटै ढोकाबाट गएर आन्दोलन गर्ने बनाउने चाहिँ परिपाटी बनाउनु पर्ने जिम्मेवारी कसको हो? महासङ्घको हो कि होइन? आन्दोलन गर्ने जो विभिन्न रूपमा आन्दोलनमा झ्यालबाट र ढोकाबाट गएर चाहिँ जुन औचित्य सिद्ध गर्न सक्नुभएको छ, विषय त एउटै छ त, एउटै विषयमा एउटै आवश्यकतामा एउटै सवालमा सङ्घर्ष छ नि त। कतै 22 दिन भएछ लगातार अनसन बसेको, के अरे रिले आन्दोलन, के अरे रिले आन्दोलन गरेको, अब रिले अनसन अब कतै 40 दिन भएछ। यसलाई एकरूप समुदायमा ल्याएर जिम्मेवार तहले आन्दोलन गर्नु आवश्यक छ। एकत्रित आन्दोलनको मात्रै प्रभाव पर्छ। यो कुरालाई चाहिँ यो आन्दोलनलाई चाहिँ यसरी चाहिँ एउटा पृथकता किसिमबाट लानु भएन। यो जिम्मेवारी चाहिँ सबै पक्षले गम्भीरसँग लिनु पर्यो भन्ने मलाई लाग्छ।